नमस्कार साथीहरू, आज म तपाईलाई यस्तो कथा सुनाउन लागिरहेको छु जसले तपाईलाई हँसाउँछ पनि, सोच्न बाध्य पार्छ पनि। यो कथा हो एउटा मानिसको जसले सातवटा बिहे गर्यो र त्यसको परिणाम सुनौ। सात श्रीमती र एक पोइ, भाग्यको खेल। नेपालको एक सुन्दर गाउँमा बलराम नामको युवक बस्थ्यो। बलराम मेहनती, बलियो र पैसा भएको मान्छे थियो, तर उसको एउटा कमजोरी थियो, सन्तुष्टि कहिल्यै भएन। 20 वर्षको उमेरमा उसले पहिलो विवाह गर्यो। श्रीमती राम्री थिइन्, हँसिली थिइन्, गृहिणी थिइन्, तर 2 वर्षमै बलरामलाई लाग्यो जीवन रमाइलो बनाउन अझै केही गर्नुपर्छ। बलरामले दोस्रो बिहे गर्यो, तर दोस्रो आइसकेपछि सुरु भयो झगडा। पहिलोले भनिन्, तिमी पहिले बिहे गरेको मान्छेलाई किन समय दिँदैनौ? दोस्रोले भनिन्, म नयाँ, मलाई महत्व देऊ। बलरामले सोच्यो, अब तेस्रो ल्याउँछु भने सन्तुलन हुन्छ होला। तर तेस्रो आएपछि स्थिति झन बिग्रियो। यसो गर्दै सातवटा बिहे पूरा भयो। गाउँलेहरू हाँस्दै भन्थे, अब बलराम राजा भयो सात रानीसँग। तर बलरामको मनमा शान्ति थिएन। कल्पना गर्नुहोस्, एउटै घरमा सात श्रीमती, कसैलाई गहना चाहिन्छ, कसैलाई कपडा, कसैलाई प्रेम। प्रत्येकको स्वभाव फरक, कोही रिसाहा, कोही खर्चालु, कोही शङ्कालु। घरमा दिनहुँ चर्काचर्की, तिमी उसलाई मात्र हेर्छौ, मलाई गहना किन्ने वाचा गरेकै थियौ। बलराम भन्थ्यो, म राजा होइन, जेलको कैदी भएछु। सातजना श्रीमती, खर्च 7 गुणा। बलरामको सम्पत्ति सकियो, ऋण बढ्यो, राति निद्रा हरायो। उसले आकाश हेरेर भन्थ्यो, भगवान, मैले गल्ती गरेँ कि मेरो भाग्य यस्तो थियो। एक दिन गाउँमा ठूलो मेला लाग्यो। बलरामले सातै श्रीमतीलाई मेलामा लैजाने निर्णय गर्यो। गाउँलेहरू हाँस्दै भन्थे, आज बलरामको सो हेर्ने हो। मेलामा सबैजना छुट्टा छुट्टै माग राख्दै थिए। मलाई सुनको औँठी किनिदेऊ, मलाई महँगो साडी चाहिन्छ, मलाई मिठाई किनिदेऊ। बलराम हाँस्दै सबैलाई मनपर्ने प्रयास गर्यो, तर बेलुकी ठूलो झरी पर्यो, बाटो हिलो। सबै रिसाएर कराउँदै थिए, तिमी जिम्मेवार छैनौ, तिमीले गाडी ल्याउनु पर्ने थियो। त्यसपछि बलरामलाई रिस उठ्यो। उसले चिच्यायो, बस अब म सातजना एउटै दिन भेट्ने छैन, र मेलाबाटै हरायो। बलराम 2 वर्षसम्म गाउँमा देखिएन। गाउँलेहरू कुरा काट्थे, बलराम भारत गयो रे, कसैले उसलाई कलकत्तामा देख्यो रे। तर साँचो कुरा के थियो? बलराम शहरमा मजदुर बनेर बाँचिरहेको थियो, ऋण तिर्न। तर सात श्रीमती र जीवनको बोझले उसलाई कहाँ सुख दिन्थ्यो? 2 वर्षपछि बलराम गाउँ फर्कियो, तर ऊ पहिले जस्तो थिएन। कपाल सेतो, अनुहार थकित, शरीर दुब्लो। उसले सबै सात श्रीमतीलाई बोलायो र भन्यो, तिमीहरूलाई पीडा मैले दिए, मेरो लोभले यो घर नरक बनायो। अब म केही माग्दिन, जसलाई जहाँ जान मन छ जानु। श्रीमतीहरू आँसु झार्दै आफ्नो बाटो लागे। बलराम गाउँको मठमा बस्न थाल्यो, बाँकी जीवन पश्चातापमै बितायो। जिन्दगीमा लोभको कुनै अन्त छैन। सन्तुष्टि नभए सात होइन 100 श्रीमती भए पनि मन शान्त हुँदैन। राम्रो जीवन त्यति बेला सुरु हुन्छ जब हामी सन्तोष गर्न सिक्छौं। हवस् त साथीहरू, आजलाई यो कथा सकियो, फेरि अर्को कथामा भेट्नेछौं। धन्यवाद।